गौरवशाली वीर गोर्खाली। नेपालका पहाडी बस्तीहरूबीच एउटा सानो गाउँ थियो, गोकुलगढ। यो गाउँमा जन्मेका थिए भीमसेन, जो आफ्नो बाल्यकालदेखि नै असाधारण साहस र बुद्धिमत्ताका कारण चिनिन्थे। उनका बाबु रणसिंह एक बहादुर गोर्खाली सैनिक थिए, जसले धेरै युद्धमा भाग लिएका थिए। भीमसेनले बाल्यकालदेखि नै आफ्ना बाबुको वीरताको कथा सुन्दै हुर्किए। जब उनी किशोर भए तब उनले पनि आफ्ना पुर्खाहरू झैँ बहादुरी प्रदर्शन गर्ने इच्छा राखे। उनले आफ्नो समय जङ्गलमा बिताउँथे। तीर चलाउने, तरबार चलाउने र कठिन परिस्थितिहरूको सामना गर्न सिक्दै उनी जङ्गलमै बस्थे। नेपालमा अशान्ति फैलिरहेको थियो। ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेपालको भूभाग हडप्न अनेक योजना बनाइरहेको थियो। राजा रणबहादुर शाहले गोर्खा सैनिकहरूलाई तयार हुन आदेश दिए। भीमसेन पनि आफ्नो गाउँबाट युवाहरू सङ्कलन गर्दै गोर्खा पल्टनमा भर्ती भए। भर्ती हुने बित्तिकै उनले आफ्ना साथीहरूसँग एउटा शपथ लिए, हामी आफ्नो मातृभूमिको रक्षाका लागि अन्तिम साससम्म लड्नेछौँ। सन् 1814मा नेपाल ब्रिटिस युद्ध सुरु भयो। भीमसेन र उनका साथीहरूलाई किल्ला नालापानीको रक्षार्थ खटाइयो। अङ्ग्रेज सेनाले हजारौँ सैनिकसहित तोप, बन्दुक र गोला बारुद लिएर नालापानीको घेराबन्दी गर्यो। गोर्खालीहरू भने सङ्ख्यामा निकै कम थिए, तर उनीहरूको साहस अडिग थियो। 3 दिनसम्म अङ्ग्रेजहरूले किल्लामाथि निरन्तर हमला गरे। पानीको स्रोत काटिदिए। खाना कम हुँदै गयो, तर गोर्खालीहरूले आत्मसमर्पण गर्ने कुरा सोच्न पनि सकेनन्। भीमसेनले आफ्नो टोलीलाई हौसला दिँदै भने, हामी मर्न सक्छौँ तर कहिल्यै झुक्ने छैनौँ। चौथो दिन भीमसेन र उनका साथीहरूले रातको अँध्यारोमा एक योजनाबद्ध हमला गरे। उनीहरू चुपचाप अङ्ग्रेजहरूको शिविरतिर गए। अचानक हमला गरे र धेरै शत्रुहरूलाई ढालिदिए। भीमसेनको बहादुरी देखेर अङ्ग्रेज सेनापति चकित भए। तर अङ्ग्रेज सेनाले ठुलो हमला गर्यो। धेरै गोर्खाली योद्धाहरू वीरगति प्राप्त गरे। भीमसेनलाई गम्भीर चोट लाग्यो, तर उनले आफ्नो तरबार उठाएर अन्तिमसम्म लडे। जब अन्तत उनलाई धेरै अङ्ग्रेज सैनिकहरूले घेरिहाले, उनले मुस्कुराउँदै भने, गोर्खाली कहिल्यै मर्दैन, म मात्र अमर भइरहन्छु। भीमसेन वीरगति प्राप्त गरे, तर उनको बहादुरीले अङ्ग्रेज सेनालाई गहिरो धक्का दियो। नालापानी युद्धले गोर्खालीहरूको वीरता सारा विश्वमा चिनायो। भीमसेनको बलिदान व्यर्थ गएन। गोर्खालीहरूको साहस देखेर अङ्ग्रेजहरूले नेपाललाई पूर्ण रूपमा जित्न नसकिने बुझे। सन्धि गरियो र नेपालको आफ्नो स्वतन्त्रता कायम राख्यो। भीमसेनको नाम इतिहासको पानामा अमर रह्यो। आज पनि नेपाली सैनिकहरू, विशेष गरी गोर्खा पल्टन, भीमसेन जस्ता वीरहरूको प्रेरणाबाट सधैँ साहसिक कार्य गर्छन्। बहादुरी र आत्मसम्मानले सधैँ विजय दिलाउँछ। मातृभूमिको रक्षा गर्नु जस्तोसुकै कठिनाइ आए पनि असली वीरहरू कहिल्यै झुक्दैनन्।